आफ्नो अपराध लुकाउन राजनीतिमा होमिनेको कमी छैन। पछिल्लो चरण नेपालमा राजनीतिक दलका नेताहरू एक एक गरी पक्राउ पर्दैछन्। मुद्दा फरक होलान्, तर राजनीतिमा होमिएर मन्त्रीको झण्डा र सांसदको लोगो नै लगाएर हिँड्नेहरू कानुनी फन्दामा परिरहेका छन्। पूर्व भीआइपीहरु यति बेला कोही जेल त कोही हिरासतमा दैनिकी बिताइरहेका छन्। एक रिपोर्ट।
गलत गर्दा कानुनी कटघरामा उभिनुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि राज्य शक्तिमा बसेकाहरूले नै हेक्का नराख्दा अस्तित्व नै गुमाएका थुप्रै उदाहरण छन्। अझ अपराध गर्नेहरू जोगिन राजनीतिमा होमिनेको कमी छैन यहाँ। विगतका उसका कमजोरी लुकाउने थलो राजनीतिभन्दा नागरिकको भरोसा टुट्ने गरेको छ। यति बेला नेपालका कारागार तथा हिरासतमा भीआइपीको लस्कर नै लागेको छ। एकपछि अर्को गर्दै विभिन्न दलका सांसदको बास हिरासत र कारागार बनिरहेको छ। गण्डकी प्रदेशको सरकार जोगाउन र ढाल्न महत्त्वपूर्ण भूमिका खेल्ने राजीव गुरुङ रूप दीपक मनाङे 6 पटक नै मन्त्री पड्काए। अदालतमा मुद्दा विचाराधीन रहेकै बेला मनाङेले प्रदेशमा चुनाव जितेर कंग्रेस एमालेलाई फनफनी घुमाए। तर सत्ता जोगाउन कंग्रेस र एमाले मनाङे को हुन् भन्ने नै बिर्सिए। उनै गण्डकी प्रदेश सभाका सदस्य तथा पूर्व मन्त्री मनाङे ज्यान मार्ने उद्योगमा दोषी ठहर भएसँगै पक्राउ परेर मंगलबार दिल्ली बजार कारागार चलान भएका छन्। राजधानीको सानो भर्याङबाट पक्राउ परेका मनाङेलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फैसला कार्यान्वयनका लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। लगत्तै अदालतले उनलाई केन्द्रीय कारागार पठाएको हो। मनाङेको मुद्दामा कार्तिक 20 गते सर्वोच्च अदालतले यसअघि उच्च अदालत पाटनबाट भएको फैसला मिलेको भन्दै सदर गरेको थियो। उच्च अदालत पाटनले उनलाई ज्यान मार्ने उद्योगमा 5 वर्ष कैदको फैसला सुनाएको थियो। सर्वोच्चले पनि 5 वर्ष कैदको फैसला सदर गरेको हो। मनाङे यसअघि भुक्तान गरिसकेको सजाय कट्टा गरेर अब 2 वर्ष 4 महिना 1 दिन कारागारमा बस्नुपर्नेछ। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका एमालेका सचिव एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी जेलमै छन्। रायमाझीमाथि नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको भन्दै सुन्धारा स्थित जगन्नाथ देवलमा राखिएको छ। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम पनि जेलमै छन्। कर्तव्य ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा उनलाई जेल पठाइएको हो। रौतहटको राजपुर फरहदवामा पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन 2064 चैत 27 गते साँझ आलमको घर छेउमै इट्टा भट्टामा मानिस पोलिएको मुद्दा छ। यी त भए जेल नै चलान भएका केही उदाहरण। यति बेला केही सांसदको भने हिरासतवास छ। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी 2 दिनदेखि हिरासतमा छन्। उनीमाथि सरकारी कागजात कृत्य र जापानमा मानव तस्करीको आरोपमा अनुसन्धान गर्न हिरासतमा राखिएको हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि 26 दिनदेखि पोखरा हिरासतमै छन्। पूर्व गृहमन्त्री रवि लामिछानेलाई पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्न पोखरा हिरासतमा राखिएको थियो। त्यहाँबाट उनीलाई रूपन्देहीको बुटोलको सुप्रिम बचत तथा ऋण सहकारीमा भएको रकम अपचलनको बयानका लागि बुटोल लगियो। रविसहित गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी बन्जाडे, सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष एवं वर्तमान संरक्षक गीतेन्द्र बाबु राईसहित झन्डै 40 जनालाई सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा पक्राउ गरी अनुसन्धान गर्न रूपन्देही जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको थियो। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारीको 14,29,36,000 रुपियाँ गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा लगेर खर्च गरेको उनीमाथि अभियोग छ। पूर्व मन्त्री बहालवाला सांसद मात्रै होइन, प्रहरीका पूर्व उच्च अधिकारी समेत यति बेला कोही जेलमा त कोही हिरासतमा बसिरहेका छन्।